जय मसीह। म पास्टर फेथ ग्राउन्ड पुनः एकपटक हजुरहरूको बीचमा। हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, सदा झैं आज बिहान पनि परमेश्वरको जीवित वचन लिएर हजुरहरूको बीचमा उपस्थिति हुने मौका पाएको छु। परमेश्वरको महिमा भएको होस्। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आएको एकमात्र पुत्रको जस्तो थियो। प्रिय मित्रहरू, भर्खरै मैले अध्ययन गरेको धर्मशास्त्र बाइबलको खण्ड परमेश्वरको जीवित वचन यूहन्ना 1 अध्यायको 1 पद र 14 पद। प्रिय मित्रहरू, यहाँनिर परमेश्वर स्वयं वचन हुनुहुन्छ। वचन परमेश्वरसँग थियो अनि वचन देहधारी भएर सत्यता र अनुग्रहले पूर्ण भइकन हाम्रो बीचमा वास गर्नुभयो। अनि यहाँ चाहिँ अर्को कुरा महिमाको कुरा गरिएको छ। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। प्रिय मित्र, हामी परमेश्वरका हातका सिपहरू हौं अनि परमेश्वर अति नै महान हुनुहुन्छ अनि उहाँ सारा ब्रह्माण्डका अधिपत्य मालिक, उहाँ तारणहार, सृजनहार, हाम्रो पालनहार हुनुहुन्छ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामी जे कुराहरू घोषणा गर्छौं उहाँको वचनले काम गर्दछ। आमेन। हाम्रो परमेश्वर चाहिँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। आउनुहोस्, आज बिहान हामी परमेश्वरको अनुग्रह अनि परमेश्वरको इच्छा योजना र परमेश्वरको त्यो कृपालाई हामी आज बिहान मनन गर्नेछौँ। उहाँको योजना, उहाँको कृपा, उहाँको अनुग्रह र उहाँको प्रेमलाई हामी आज बिहान मनन गर्नेछौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, आज बिहान तपाईँको वचनबाट बोल्नलाई मलाई सहायता गर्नुहोस्। मेरो ओठको जिब्रोबाट केवल पवित्र आत्मा तपाईँ स्वयं भइकन बोल्नुहोस् प्रभु। आज बिहान तपाईँको वचनको रहस्यलाई खोल्नुहोस्। मण्डलीको साथमा तपाईँ भइकन प्रभु तपाईँको मध्यस्थता दिनुहोस्। मेरो साथमा पनि तपाईँ हुनुहोस्। महिमा केवल तपाईँ येशू ख्रीष्टको भएको होस्, येशू प्रभुको नाममा आमेन। हालेलुया। यशैया 55:9 पदले यसरी भन्दछ, जसरी आकाश पृथ्वी भन्दा अग्लो छ, यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अग्ला छन्। हालेलुया। कतिपय पटक हामी विभिन्न किसिमका विचारहरू गर्छौं, विभिन्न किसिमका योजनाहरू हामी बनाउँछौं अनि हाम्रा योजनाहरू कतिपय सफल हुन्छन् त कतिपय असफल। प्रिय मित्रहरू, यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, जसरी आकाश पृथ्वी भन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अग्ला छन्। हाम्रो परमेश्वर चाहिँ योजनाकार हुनुहुन्छ भनेर हामी यर्मिया 29:11 पदमा पाउँदछौँ। प्रिय मित्रहरू, यर्मिया 29:11 गएर हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि त्यहाँनिर लेखिएको वचनको खण्डलाई म हजुरको बीचमा अध्ययन गर्न चाहन्छु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर त्यहाँनिर लेखिएको छ। अनि 12 पदले भन्दछ, तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर भेट्टाउनेछौ।
आमेन, हालेलुया। हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। उहाँ योजनाकार हुनुहुन्छ। प्रिय मित्र, हामीले दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 15 पदमा हेऱ्यौँ भने त्यहाँनिर भनिएको छ, अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुल्ला रहनेछन्। परमेश्वरले हाम्रो प्रार्थना सुन्नको निम्ति अनि हाम्रा सबै कष्टहरूलाई हेर्नको निम्ति उहाँको आँखा खुल्ला र उहाँको कान चाहिँ खुल्ला रहेको छ। प्रिय मित्रहरू, जब उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भनेदेखि सृष्टिको वर्णनको विषयमा उत्पत्ति 1 अध्यायमा गएर हजुरहरूले पाउनुहुन्छ, परमेश्वरले जे कुराहरू होइजा भन्नुभयो अनि त्यो कुराहरू चाहिँ बनेको कुराहरू, किनकि परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। जे कुराहरू परमेश्वर घोषणा गर्नुहुन्छ त्यो कुरा चाहिँ हुन आउँछ। अनि आज यही हुन आउने कुराहरूको विषयमा पनि म हजुरहरूलाई यो बिहान वचनको गहिराईमा लिएर जानेछु। प्रिय मित्रहरू, परमेश्वरको महिमालाई हामीले कसरी देख्न सक्छौँ, कसरी हामी परमेश्वरको त्यो महिमाभित्र हामी पस्न सक्छौँ, यी कुराहरूलाई हामी मनन गर्नेछौँ। आमेन। परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। वचन स्वयं परमेश्वर हुनुहुन्छ। हामीले सुरुमै अध्ययन गरिसकेका छौँ। आज बिहान बाइबलका विभिन्न पुस्तकहरूका विभिन्न वचनका खण्डहरूलाई लिएर मैले हजुरहरूसँग परमेश्वरको जीवित वचनको प्रकाशलाई स्पष्ट गर्नको निम्ति पवित्र आत्माको सहायतामा अगाडि बढिरहेको छु। र हामीले यशैया 55 को 10, 11 अनि 12लाई हेऱ्यौँ भने त्यहाँ भनिएको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो मकहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। आमेन, हालेलुया। यहाँनिर हामीले 11 पदमा पाउँदछौँ, 10 र 11मा, जसरी आकाशबाट वृष्टि हुन्छ, हिउँ आकाशबाट झर्छ, त्यतैतिर फर्केर जाँदैन, त्यसले जमिनलाई भिजाएर जान्छ अनि छर्नेलाई बिउ र खानालाई भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो मकहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आज बिहान मैले बताउन चाहेको कुरा यही कुरा हो, परमेश्वरको वचन जब आउँछ भनेदेखि त्यसले काम गरेर फर्किन्छ। आमेन। उत्पत्तिको पुस्तकमा पनि परमेश्वरले बोल्नुभएको वचनले काम गरेर फर्कियो। अनि यशैया 55 को 11ले भने अनुसार पनि काम गरेर फर्किन्छ। त्यो काम चाहिँ परमेश्वरले इच्छा गर्नुभए अनुसार हुन्छ। अनि यूहन्ना 1:1मा मैले भनिसकेको छु, वचन स्वयं परमेश्वर हुनुहुन्छ। अनि 1:14मा वचन देहधारी भएर आउनुभयो। आमेन। आज बिहानको कुराहरूलाई परमेश्वरको वचनलाई ध्यान दिनुहोस्। दोस्रो इतिहास 7:15मा परमेश्वरले हाम्रो प्रार्थना चाहिँ ध्यानसित सुन्नको निम्ति उहाँले आफ्ना आँखाहरू खुल्ला र कानहरू खुल्ला राख्नुहुन्छ। यर्मिया 29:11मा उहाँ योजनाकार हुनुहुन्छ अनि त्यो योजना चाहिँ असल उन्नति र प्रगतिको निम्ति हो। त्यसै कारणले प्रिय मित्रहरू, हजुरहरूलाई अब म विशेष विषय वस्तुतिर लिएर जानेछु। आजको हाम्रो विषय, हामीले अध्ययन गर्नुपर्ने विषय चाहिँ सारपातको विधवाको विषयमा हो। पहिलो राजा 17 अध्यायको 7 देखि लेखिएको छ। 7 देखि हामीले 17 पदसम्म आज बिहान फोकस गर्नेछौँ सारपातकी विधवाको सम्बन्धमा। अहिलेसम्म मैले हजुरहरूलाई केही पृष्ठभूमि, केही परमेश्वरको जीवित वचनमा अति नै महत्त्वपूर्ण ठानेको एउटा पृष्ठभूमिलाई हजुरहरूको बीचमा मैले बताउँदै थिएँ। अब हामी वचनको त्यो गहिराइमा हामी जानेछौँ, जो यहाँनिर जुन तिस्बी एलियाको विषयमा लेखिएको छ। आहाबका इजरायलको राजा आहाब, जसलाई हामी यहूदाका राजा आसाको 38औं वर्षमा ओम्रीका छोरा आहाब इजरायलका राजा भए र तिनले सामरियामा इजरायलमाथि 22 वर्ष राज्य गरे। यो ओम्री भन्ने व्यक्ति पनि राजा नै हो। हामीले यो चाहिँ कहिले राजा भयो त भन्ने विषयमा चाहिँ पहिलो राजा 16:23 हामी पाउँदछौँ। यहूदाका राजा आसाको 31औं वर्षमा ओम्री इजरायलका राजा भए र तिनले जम्मा 12 वर्ष राज्य गरे। तीमध्ये 6 वर्ष चाहिँ तिनले तिर्सामा राज्य गरे भनेर त्यहाँनिर लेखिएको छ ओम्रीको विषयमा। र ओम्रीका छोरा आहाबले आफ्ना अघिका सबै राजाहरूभन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्टाइ गरे। नाबातका छोरा यरोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एताबालकी छोरी इजबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरे, त्यसलाई पुज्न लागे। सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले अशेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबै राजाहरूभन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउने काम गरे। आहाबको समयमा बेथेलका हिएलले एरिहोलाई पुनर्निर्माण गरे। त्यसको जग बसाल्दा तिनको जेठो छोरा अबिरामको मृत्यु भयो र त्यसका मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सगुबको मृत्यु भयो। यसरी परमप्रभुले नुनका छोरा यहोशूद्वारा भन्नुभएको वचन पूरा भयो। अब सुरु हुन्छ 17 अध्याय, पहिलो राजा 17 अध्याय। जब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभित्र न त शीत पर्नेछ न केही पानी पर्नेछ। जब तिस्बी एलियाको वचन परमेश्वर कहाँ आयो अनि उसले तिस्बी एलियाले यो कुरा घोषणा गर्दछ, प्रिय मित्रहरू, मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। अब परमेश्वर यहाँनिर काम गर्दै हुनुहुन्छ। अब चाहिँ आफ्नो जनबाट बोलिएको वचन परमेश्वरले पूरा गर्दै हुनुहुन्छ। प्रिय मित्र, जुन कुरा तिस्बी एलियाले घोषणा गरे, आहाबले गरेको दुष्टाइको कारण, जुन बाल देवतालाई पूजा गरेको कारण, अनि बाल देवतालाई चाहिँ मानिसहरूले वृष्टिका देव भनेर चिन्दथे, जो चाहिँ फसलका देव भनेर, जसले वृष्टि दिन्छ, मानिसलाई उन्नति दिन्छ, मानिसलाई चाहिँ वृद्धि दिन्छ भनेर विश्वास गर्दथे। अनि जो सिदोनका राजा एताबलकी छोरी इजबेल, जसलाई आहाबले विवाह गरेका थिए, प्रिय मित्र, त्यस कारणले उनीहरूले इजरायललाई बालको एउटा धर्मविधिको रूपमा प्रयोग गर्नको निम्ति एउटा मन्दिर पनि खडा गरेका थिए, जहाँनिर अशेरा देवीको मूर्ति खडा गरे, बालको निम्ति वेदी बनाए। तब परमेश्वरलाई उनीहरूले रिस उठाउने काम गरे। प्रिय मित्रहरू, त्यस पछाडि जब परमेश्वरको विरुद्धमा इजरायलले खराब काम भयो इजरायलमा, सामरियामा, त्यस पछाडि परमेश्वर क्रोधित हुनुभयो अनि आफ्नो जनबाट परमेश्वरले यो घोषणा गर्नुभयो यहाँनिर तिस्बी एलिया मार्फत, के आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। अघि नै हामीले पढिसकेका छौँ यशायाह 55 को 10-11 पदमा जुन कुराहरू परमेश्वरले घोषणा गर्नुहुन्छ, बोल्नुहुन्छ, उहाँको वचन चाहिँ काम नगरिकन फर्कदैन। परमेश्वरको इच्छा अनुसारको काम गरेर फर्किन्छ भन्ने कुरा हामीले जानिसकेका छौँ। प्रिय मित्रहरू, तब परमप्रभुको यो वचन एलिया कहाँ कहाँ आयो? यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस। तैँले खोल्साको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभयो झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोल्साको पानी पिए। प्रिय मित्रहरू, अब चाहिँ एलियालाई अब सङ्कष्ट आउनेवाला छ, खतरा आउनेवाला छ। जब एलियाले आहाबलाई यो कुरा घोषणा गरे कि परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ, केही पनि हुने छैन। अब चाहिँ खडेरी पर्नेछ, अब चाहिँ अनिकाल आउनेछ भन्ने कुराको घोषणा जब एलियाले गरे, प्रिय मित्रहरू, तब अब चाहिँ इजरायलको राजा जो आहाबबाट अब चाहिँ इजबेलबाट खतरा हुनेवाला छ, यो कुरा चाहिँ परमेश्वर जान्नुहुन्थ्यो। त्यसैले परमेश्वरको वचन चाहिँ एलिया कहाँ आयो। यो ठाउँ छोडेर पूर्वतिर लाग भनेर परमेश्वरले भन्नुभयो र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस भनेर आफ्नो जनलाई परमेश्वरले भन्नुभयो। किनकि यिर्मिया 29:11 अनुसार परमेश्वर योजनाकार हुनुहुन्छ। प्रिय मित्र, तपाईँको जीवनमा परमेश्वरले कसरी कार्य गर्दै हुनुहुन्छ, परमेश्वरले के भन्दै हुनुहुन्छ, यो कुरा विचार गर्नुहोस्। परमेश्वरले तपाईँलाई उहाँको राज्यमा प्रयोग गर्नुहुनेछ, गरिराख्नु भएको छ। अनि तपाईँले यदि परमेश्वरको आवाजलाई सुन्दै गर्नु भएको छ यो घडी भने तपाईँ ध्यान दिएर सुन्नुहोस्। प्रिय मित्रहरू, परमेश्वर चाहिँ योजनाकार हुनुहुन्छ। आफ्नो जनबाट उहाँ जे कुराहरू बोल्नुहुन्छ, आज तपाईँले बोलेको कुरा चाहिँ हुनुपर्दछ। तपाईँले जे कुरा घोषणा गर्नुहुन्छ त्यो कुरा चाहिँ हुन आउनेछ। आमेन। जब तपाईँ परमेश्वरसँग असल सम्बन्धमा रहनुहुन्छ। यहाँ एलियाले जब त्यो वचनलाई घोषणा गरे तब परमेश्वरले त्यो कार्य गर्नको निम्ति तयारी हुनुभयो र परमेश्वरको वचन चाहिँ एलिया कहाँ आयो, त चाहिँ अब त्यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस, त्यहाँनिर तैँले खोलाको पानी पिउनु। अब चाहिँ पानी पर्नेवाला थिएन प्रिय मित्रहरू। अब कुनै पनि अन्नहरू प्राप्त हुनेवाला थिएन। भूमिले त्यो उर्वरा शक्ति चाहिँ भूमिमा अब हुनेवाला थिएन। अब भूमि चाहिँ पट्टर बाँझोमा परिवर्तन हुनेवाला थियो। अनि पानी नपरेको कारणले एकदम उखुम गर्मी हुनेवाला थियो। त्यस्तो समयमा करित खोल्सामा गएर बस्जा, तैँले त्यो खोलाको पानी पिउनु भनेर परमेश्वरले आफ्नो जनलाई भन्नुभयो। अनि बिहान बेलुकीको छाकको निम्ति उहाँले कागलाई प्रयोग गर्नुभयो, ताकि कागले रोटी र मासु चाहिँ बिहान बेलुका ल्याइदिएको कुराहरू हामी 6 पदमा गएर पाउँदछौँ। प्रिय मित्रहरू, केही समयपछि 7 पदले भन्दछ, केही समयपछि पहिलो राजा 17:7 पद, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोल्साको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउनलाई देऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। प्रिय मित्रहरू, जब परमेश्वरको जनलाई परमेश्वरले भन्नुभयो अब चाहिँ त्यो ठाउँलाई छोड जहाँ चाहिँ उनी करित खोल्सामा बसिरहेका थिए, अब त्यहाँको खोल्साको पानी चाहिँ सुकेको अवस्था थियो। अब वृष्टि नभएको कारणले त्यहाँको जंगलहरूबाट बग्ने पानीहरू अब मूलहरू सुकिसकेको अवस्था थियो। प्रिय मित्र, कतिपय तपाईँको जीवनमा पनि यस्तो किसिमको खडेरी आउन सक्छ, यस्तो किसिमको समस्याहरू आउन सक्छ, जुन समस्या र खडेरी भएर जाँदाखेरि तपाईँ कष्टमा हुन सक्नुहुन्छ, तपाईँ त्यो पीडामा हुन सक्नुहुन्छ। तर परमेश्वरले जब त्यो ठाउँमा कष्ट र समस्या आयो, त्यो ठाउँमा अब बस्नको योग्यको भएन त्यो ठाउँ चाहिँ, तब परमेश्वरले एलियालाई के भन्नुभयो? अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। परमेश्वरले आफ्नो जनलाई त्यहाँबाट लिएर अर्को ठाउँमा लिएर जानुभयो। प्रिय मित्र, आज तपाईँमा कष्ट होला, समस्या होला, तर चिन्ता अनि फिक्री नगर्नुहोस्, किनकि तपाईँको निम्ति परमेश्वरले त्यो उत्तम व्यवस्था मिलाउनु हुनेछ। आमेन। उहाँ योजनाकार हुनुहुन्छ। तपाईँको कष्ट र खाँचोहरू परमेश्वरले देख्नु भएको छ। तपाईँ निराशमा हुनुहुन्छ होला, खाँचो र अभावको बाटो भएर तपाईँ जानुभएको छ होला, तर परमेश्वरले भन्दै हुनुहुन्छ, अब झट्टै सिदोनका सारपातमा गएर बस। प्रिय मित्र, तपाईँको लागि उत्तम स्थान, उत्तम ठाउँ र उत्तम स्रोतहरू परमेश्वरले खोल्दै हुनुहुन्छ। आमेन। तपाईँको निम्ति उत्तम व्यवस्थापन गर्दै हुनुहुन्छ। तपाईँ कतिजनाको घर छैन होला, कतिजनाको तपाईँहरू आजसम्म घर बनाउन सक्नु भएको छैन होला। प्रिय मित्र, चिन्ता नगर्नुहोस्, परमेश्वरले उत्तम कुराहरू उहाँको ठिक समयमा ल्याउनुहुन्छ। आमेन। एलियालाई हेर्नुहोस् त, त्यो खोल्सामा उसले समयहरू बिताएको छ। त्यसपछि त्यहाँ बस्ने वातावरण नभएपछि एलियालाई सिदोनमा परमेश्वरले पठाउनु भयो। आज तपाईँ बसेको ठाउँहरू खतरा होला, तपाईँलाई जिउ जोगाउन गाह्रो होला, तर परमेश्वरले तपाईँलाई उत्तम व्यवस्था मिलाउनु हुनेछ। उत्तम ठाउँमा तपाईँलाई व्यवस्थापन गर्नुहुनेछ, जहाँ परमेश्वरको अनुग्रह र कृपा दृष्टि तपाईँको माथि रहनेछ। आमेन। हामी हाम्रो कष्टको बीचमा हामीलाई कमजोर ठान्दछौँ, निर्बल ठान्दछौँ। प्रिय मित्र, जब हामी परमेश्वरको जनको यो अवस्थालाई हामी मनन गर्दछौँ, एलियाको अवस्थालाई, तिनले यहाँनिर भनेका छन्, उनी सारपातमा जब पुगे, जब सारपातको ढोकानिर उनी पुगे, अनि तिनले त्यो विधवालाई दाउरा बटुलिरहेको देख्दछन्। अनि तिनले भन्दछन् उच्च स्वरमा, यो हपारेर भनेको चर्को स्वरमा भन्न खोजेको हो। अनि चर्को स्वरमा, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउनलाई देऊ। किनकि अब हामी बुझ्दछौँ कि यहाँनिर जब करित खोल्साको पानी सकिएको थियो अनि उनी त्यो तिर्खामा थिए, पानी पिउनलाई थिएन त्यो खोल्सामा प्रिय मित्र। अनि उनी जब त्यो ढोकामा आइपुगे, उनले त्यस विधवालाई देखे, तब उनले चाहिँ भने, कृपा गरी मलाई अलिकति पानी पिउनलाई देऊ। आज हामी त्यो प्यासमा हुन सक्छौँ। हाम्रो जीवनमा हाम्रो अभाव र घटी कमीले त्यो प्यासमा हाम्रो ओठहरू मुखहरू सुकेको अवस्था हुन सक्छ प्रिय मित्र। तर परमेश्वरले त्यो व्यवस्था मिलाउनुहुन्छ। त्यो विधवा पानी ल्याउनलाई जाँदै गर्दा तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। अब यहाँनिर उनले पानी मात्र होइन अनि भोजनको पनि अपेक्षा गरेका छन्। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरा छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। अब हामी यहाँनिर विचार गरौँ त, इजरायलमा खडेरी परेको थियो, पानी परेको थिएन, भूमिले उब्जनी दिएन। अनि यो उब्जनी नदिएपछि अनि जताततै हाहाकार मचिएको थियो, कष्ट भएको थियो। अनि त्यो बीचमा यहाँनिर आज बिहान मैले अति नै गहिरो कुरा हजुरहरूको बीचमा सेयर गर्दैछु। अनि यो कुरालाई मनन गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, आफ्नो हृदय खोल्नुहोस् प्रिय मित्र यतिखेर। अनि यहाँनिर जब चाहिँ यो झिजामिजा बटुलेर अब त्यो ढुङ्ग्रोमा भएको अलिकति तेल अनि आरीमा भएको थोरै पिठो, यहाँनिर भनेको छ भाँडामा भएको एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसँग केही पनि छैन। अब यो आफै र मेरा छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। अब भरेबाट खानेकुरा छैन, अब अहिलेसम्म मात्र थोरै छ, एक मुठी पिठो छ, यही कुराहरू खाएर अनि अब म र मेरो छोरा चाहिँ मर्ने विचार गरिरहेका छौँ भनेर यहाँनिर विधुवाले एलियालाई जवाफ दिएको छ। एकचोटि हामीले मनन गर्दाखेरि, मनन गर्ने हो भने एलियालाई कस्तो स्वार्थी मानिस जस्तो देख्छौँ। अब विधुवाले चाहिँ एक मुठी पिठो र थोरै तेलबाट एउटा रोटी बनाएर आफ्नो छोरा र आफू खाने विचार गरेकी थिइन्, तर एलियाले त्यो पनि मलाई ल्याऊ भनेर भन्ने कुरा हामी यहाँनिर 13 पदमा आएर बुझ्दछौँ। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसले एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। पहिलो कुरा चाहिँ यहाँनिर त्यो तिमीसँग भएको पिठोबाट रोटी बनाएर मलाई ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। पहिलो कुरा चाहिँ मलाई ल्याऊ। एलियालाई कति स्वार्थी जस्तो देख्छौँ हामी यहाँनिर, ताकि अब भरेर खाने अरू कुराहरू छैन। तर अति नै रमाइलो कुरा 14 पदले भन्दछ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रुत्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खाने कुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो झैँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन, हालेलुया। प्रिय मित्रहरू, यस सारपातको विधवालाई हामी एकचोटि मनन गर्नेछौँ, जो कष्टमा थिइन्, पीडामा थिइन्। अब उनीसँग अलिकति पिठो भाँडोमा र थोरै तेल भन्दा केही पनि थिएन, त्यो पनि एलियाले मलाई देऊ भन्नु हुँदाखेरि अब चाहिँ यो विधवाले ती कुराहरू आफ्नो लागि नगरिकन त्यो एलियाको निम्ति दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अति नै गहिरो कुरा आज बिहान म बताउनेछु। जब हामी परमेश्वरको जनको खाँचोलाई देख्दछौँ, परमेश्वर हाम्रो खाँचोलाई देख्नुहुन्छ। आमेन। जब एलियालाई यस सारपातकी विधवाले आफूसँग भएको पिठो र आफूसँग भएको तेलबाट बनाएर जुन रोटी दिइन्, त्यो दिँदै गर्दाखेरि उनी परमेश्वरको त्यो महिमाभित्र प्रवेश गर्दै थिइन्। आमेन। परमेश्वरको त्यो महिमाभित्र पस्दै थिइन्। हामीले अघि नै पढेका थियौँ, यूहन्ना 1:14 गएर हामीले हेरेका थियौँ। त्यहाँनिर तपाईँले र मैले पढेको कुरालाई याद गर्नुहोस् त। त्यहाँ महिमाको कुरा गरिएको थियो। हामीले महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर यहाँनिर लेखिएको छ 14 पदमा। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। प्रिय मित्र, जब वचन चाहिँ देहधारी भएर आउनुभयो अनि उहाँमा सत्यता र पूर्णता थियो, उहाँ अनुग्रह थियो उहाँमा र उहाँमा महिमा थियो। प्रिय मित्र, परमेश्वरको वचन जब आउँदछ, जब त्यो वचनलाई हामीले हृदयबाट स्वीकार गर्दछौँ, जब त्यो वचनले हाम्रो जीवनमा काम गर्न दिन्छौँ, वचनको आज्ञाकारितामा समर्पण गर्छौँ भने त्यो महिमाभित्र हामी प्रवेश गर्नेछौँ। आमेन। यहाँनिर एलियाले जुन वचनलाई घोषणा गरे, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रुत्तिने छैन। जब यो वचन घोषणा गर्दाखेरि अनि विधवाले आफूसँग भएको थोरै कुराहरू पनि आफ्नो लागि नराखिकन परमेश्वरको जनलाई दिएको कारणले यहाँनिर त्यो विधवा चाहिँ त्यो दिँदै गर्दाखेरि परमेश्वरको त्यो अनुग्रह र त्यो सत्यता, त्यो परिपूर्णताको महिमाभित्र उनी प्रवेश गर्दै थिइन्। यहाँनिर 16 पदले भन्दछ, प्रिय मित्रहरू, 15 पदले भन्दछ, त्यो विधवा गएर एलियाले भने गरी यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौं खानेकुरा भयो, किनकि एलियाद्वारा परमेश्वरले भन्नुभयो चाहिँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन जबसम्म देशमा वृष्टि भएन। हाम्रो परमेश्वर प्रशस्तताको परमेश्वर हुनुहुन्छ। जब हामी हृदय खोलेर दिन्छौँ, परमेश्वरको जनको खाँचोलाई हामी जब देख्दछौँ, जब चाहिँ परमेश्वरको जनको आवश्यकतालाई हामी महसुस गर्दछौँ, आफ्नो लागि नभइकन हामी परमेश्वरको जनको लागि जब दिँदछौँ भने प्रिय मित्र, हाम्रो जीवनमा पनि त्यो आशिषको ढोकाहरू परमेश्वरले खोल्नुहुन्छ, त्यो आशिषको मूलहरूलाई परमेश्वरले खोल्नुहुन्छ। जसरी हामी हृदय खोलेर दिन्छौँ, त्यो दिँदै गर्दाखेरि हाम्रो जीवन परमेश्वरको त्यो महिमामा भित्र प्रवेश गर्नेछ, परमेश्वरको त्यो महिमाभित्र प्रवेश गर्नेछ। आमेन। हामीले यही घटनाको सन्दर्भलाई हेर्ने भने, यही महिमाको कुरालाई हामीले हेर्ने भने, यही दिने विषयको विषयमा जसरी हामीले मत्तीको पुस्तकमा पनि यो कुराहरूलाई पाउँदछौँ। मत्तीको हामीले 25 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर न्यायको दिनको विषयमा लेखिएको छ। प्रिय मित्रहरू, यहाँनिर हामीले 35 पददेखि हेऱ्यौँ भने, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। प्रिय मित्रहरू, जब हामी परमेश्वरको जनको कष्ट र खाँचोलाई देख्दछौँ, तब परमेश्वरको जनलाई दिनु चाहिँ परमेश्वरलाई नै दिनु हो भन्ने कुरा यहाँनिर 40 पदले बताएको छ। तिमीहरूले यी मेरा सानाहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। यो सारपातको विधवाले पनि जब एलियाको निम्ति गर्दै गर्दाखेरि, दिँदै गर्दाखेरि उनी परमेश्वरको त्यो महिमाभित्र प्रवेश गर्दै थिइन्। प्रिय मित्र, अनि मत्ती 25 अध्यायमा जुन परमेश्वरको जनको कष्टमा, परमेश्वरको जनको खाँचोमा जब चाहिँ वास्ता गर्नेहरूलाई 34 पदले भन्दछ, मत्ती 25:34 तब राजाले आफ्ना दाहिने पट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यको हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। संसारको उत्पत्तिदेखि तयार गरिएको राज्यलाई अधिकार गर भनेर यहाँनिर भन्नुभयो। प्रिय मित्र, किन यो भन्नुभयो त? संसारको उत्पत्तिदेखि तयार गरिएको राज्य त्यो चाहिँ अनन्त जीवनको राज्य हो। त्यो अनन्त जीवनमा प्रवेश गर्नको लागि दिनुहुनेछ भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। र हामीले जो मानिसहरू परमेश्वरको जनको दुःखमा कष्टमा सहभागी हुन चाहेनन्, त्यस मानिसलाई परमेश्वरले यसरी भन्नुहुन्छ भन्ने कुरा प्रभु येशू ख्रीष्टले मत्ती 25:41 भन्नुभयो। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलास र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा जाऊ। जो मानिसले परमेश्वरको जनको कष्ट र खाँचो देखेन, त्यसलाई श्रापित मानिसहरू, तिमीहरू दियाबलासको र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ भनेर मत्ती 25:41 भनिएको छ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ र तिमीहरू मलाई हेर्न आएनौ भनेर यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, यस कारणले दिने विषयमा परमेश्वरको वचनले अनन्त राज्यसँग तुलना गर्नुभएको छ येशू ख्रीष्टले। प्रिय मित्रहरू, 46 पदमा, मत्ती 25को 46मा हेऱ्यौँ भने, तब यिनीहरू असल दण्डको भागी हुनेछन्, अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन् भनेर लेखिएको छ। जो मानिस परमेश्वरको जनहरूको दुःख र कष्टमा सहभागी हुँदैन, त्यसलाई चाहिँ 41 पदले भन्दछ, मत्ती 25को 41ले, श्रापित मानिस दियाबलास र त्यसका दूतहरूलाई तयार गरिएको अनन्तको आगोमा जाऊ भन्नुभयो भने, जसले परमेश्वरको जनको खाँचोलाई देख्यो, त्यसलाई चाहिँ 34 पदमा, मत्ती 25को 34 अनुसार चाहिँ, आऊ मेरा पिताको धन्य हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर भन्नुभयो। परमेश्वरको जनहरूलाई वास्ता गर्ने सम्बन्धमा यहाँनिर प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभएको छ। प्रिय मित्रहरू, त्यस कारणले भन्दछ, लिनुमा भन्दा दिनुमा असल छ भन्ने कुरा। अनि यही कुरा हामीले पहिलो राजाको पुस्तकमा हामीले पाइसकेका छौँ। प्रिय मित्रहरू, सारपातको विधवाले जब दिँदै थिइन्, उनी त्यो महिमाभित्र प्रवेश गर्दै थिइन्। त्यो महिमाभित्र जब तपाईँ परमेश्वरको जनको खाँचोलाई देख्नुहुन्छ, जब तपाईँ आफ्नो हृदय खोलेर आफूलाई नभए तापनि तपाईँ परमेश्वरको जनको कष्टमा दिनुहुन्छ भने तपाईँ पनि त्यो महिमाभित्र प्रवेश गर्दै हुनुहुन्छ। जसरी सारपातको विधवाको ढुङ्ग्रोमा तेल र आरीमा पिठो सकिएन, तपाईँको जीवनमा पनि त्यो आशिष र अनुग्रहलाई परमेश्वर खोल्नुहुन्छ। तपाईँलाई प्रशस्तताको मार्गमा परमेश्वर डोराउनुहुनेछ। आमेन। त्यो महिमा तपाईँले देख्नुहुनेछ। आउनुहोस्, आज बिहान हामी प्रार्थना गर्नेछौँ। परमेश्वर योजनाकार हुनुहुन्छ। परमेश्वरले तपाईँलाई उहाँको उत्तम अनुग्रहले ढाक्नुहुनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, आज बिहान तपाईँको वचनको लागि। प्रभु येशू ख्रीष्ट, तपाईँ योजनाकार हुनुहुन्छ। जब तपाईँको वचन प्रभु हामी घोषणा गर्दछौँ, ती कुराहरू हुन आउनेछ, किनकि तपाईँ स्वयं परमेश्वर वचन हुनुहुन्छ। तपाईँको इच्छा अनुसारको काम प्रभु तपाईँले बोल्नुभएको वचनद्वारा हुनेछ। प्रभु, जसरी विधवाको आरीमा एलियाले आशिष बोले, आज बिहान म मण्डली परिवारको ढुङ्ग्रोमा र आरीमा आशिष बोल्दछु। परमेश्वर, हरेक परिस्थितिमा तपाईँको छोराछोरीको जीवनमा त्यो आशिष र अनुग्रहलाई रिलिज गर्नुहोस्। प्रभु, तपाईँको छोराछोरीको जीवनमा त्यो आशिषलाई खन्याउनुहोस्। तपाईँको स्वरूपमा परिवर्तन भएर तपाईँको इच्छा योजना पालना गर्ने, तपाईँको वचनको आज्ञाकारितामा जिउने छोराछोरी तपाईँले बनाउनुहोस् प्रभु। अरूको निम्ति जिउनलाई, आफ्नो निम्ति होइन परमेश्वर, अरूको निम्ति जिउनलाई त्यो सेवाको हृदय तपाईँले दिनुहोस् मण्डलीलाई। प्रभु, तपाईँको वचनमा लेखिए अनुसारको जीवन जिउनलाई मण्डलीलाई सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर, आजको बिहानी तपाईँको रगतको सुरक्षा दिनुहोस्। तपाईँको महिमा केवल तपाईँ येशू ख्रीष्टको भएको होस्। येशू प्रभुको नाम, आमेन। God bless you all. Good morning. Have a nice day.